नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ आज चाहिँ खेताला जान लागेको यहाँ पल्लो घरको रुसाको मल बोक्ने। अनि आज मौसम 3-4-5 दिनै भइसक्यो मौसम यस्तो खराब छ, अनि मल बोक्दा चाहिँ जाडो हुँदैन। अनि यो चाहिँ कपालमा लाउँछु नभए यहाँ पस्छ नि त जिउभरि पस्छ मल बोक्दाखेरि। अनि चिसो पनि होला, हिजो रातभरि पानी परेको छ तर खासै ठुलो चाहिँ परेन, हल्का हल्कै। तर टिनमा चाहिँ छर्र गर्थ्यो, ठुलो पानी पऱ्यो जस्तो डर पनि लाग्दै थियो मलाई चाहिँ आज राति। भिडियो हेर्दै गर्नु होला सबैजनालाई के कस्तो हुन्छ। उहाँहरूको चाहिँ मकै छरेको छैन, त्यो मकै छर्ने चाहिँ मल बोक्ने होला सायद भैँसीहरूको के को मल हो। म चाहिँ अब जान्छु, भिडियो हेर्दै गर्नु होला सबैजनाले। अनि हामी चाहिँ सबैजना घरमै, आज भाइहरूको पनि छुट्टी छ स्कुल, अनि जेठा भाइ चाहिँ काममा छ। भिडियो हेर्दै गर्नु होला है त सबैजनाले अन्तिमसम्म। यहाँ छ मेरो ढोका चाहिँ, यो लगेर जाने हो म चाहिँ। अनि यहाँ छ भाँडाभुँडी सेनामेना हो।
नमस्ते, मामी बिन्दरै सेवा। रिया चाहिँ यहाँ छ, मेरो साथी हो रिया।
अब चाहिँ म हिँडेँ है त।
कहाँ पुग्यौ?
ढोका ए पेटी चाहिँ भुइँमा फ्याँकिरहेको छु मैले त गोप्रोको त।
हिँड पुग्यौ?
ओ तिमीहरू माथि जाऊ।
ए म पनि यहाँ माथि चारो
बिन्ता पनि जान्छ मसँगै, अगाडि गइसक्यो बिन्ता चाहिँ। अनि माथिल्लो घरको सानो बुनु पनि थियो, त्यो बुनु पनि गयो।
अनि के त्यो उयो गएपछि त्यो मलाई फोन गर ल।
ओ लिम्बुनी साइलो पनि जाने। यस्तो मौसम छ हौ, बिजोग छ।
अनि ऊ के पऱ्यो अनि ऊ
धुम बडास के म रात वर्ष साइले मजाले हेराउँदा मेरो मकैबारी उम्रिँदैछ, तलतिर त उम्रिन्छ मकै, आलु पनि उम्रिँदैछ। यहाँ यता चाहिँ मकै छर्नु भएको छैन, यो चाहिँ माथिल्लो घर भाउजूहरूको हो। अनि हाम्रो चाहिँ यहाँदेखि बाटोदेखि तलतिर हो बारी। एकजना कमेना थियो घरमाथिको टुप्पा काटेर राख्नु है भनेर, तर हाम्रो होइन, घरमाथितिरको यताको होइन, हाम्रो चाहिँ यहाँदेखि तलतिर मात्रै हो, थोरै छ बारी यहाँदेखि तलसम्म। चाप पनि उतल हो। यहाँ केटाकेटी दुईजना चाहिँ अगाडि हिँड्दैछ। ओइ कहाँ हिँडेको तिमीहरू? चोर भागेको जस्तो भाग्दैछ त। फिलिली फिलिली, हँ के चोरा भाग्यौ? अनि भाग्दैछ त गुडुडु गुडुडु। अचम्म छ। ल होइन, हामी चाहिँ घरको यता आइसक्यौँ। के अरे लिम्बुनी शैली बुहारी,
अनि गीत गाएको सुन्दैनौ कि?
ल गीत गाउनु न, एउटा गीत गाउनु न।
अरे एकचोटि गाएपछि कति 10
चिसो आज मौसम चिसो छ, कहिले घाम पनि लाग्छ हो, लाग्ने हो। ए भगवान्, यहाँनिर यस्तो छ।
घाम त लागेको छ।
यहाँ चाहिँ
पहिले यहाँबाट पानी खान्थ्यो,
हामीले त यहाँ माथिको पानी खान्थ्यौँ है। हाम्रो पहिला घर नबन्दा चाहिँ यहाँ माथिको खान्थ्यौँ। यहाँ चाहिँ चोखो पानी आउँथ्यो। त्यहाँ चाहिँ अलिक खाल्टो छ, अहिले चाहिँ अलिक हिलो भइसक्यो। पहिला हामीले खाँदा चाहिँ केलाइरहन्थ्यौँ नि त, अनि चाहिँ केलाएको हुन्थ्यो नि, यहीँ लुगा धुन्थ्यौँ, यहीँ नुहाउन आउँथ्यौँ यहीँ खोल्सामा। अनि बर्खा चाहिँ पल्लो
निहुरो कम्ती हुन्थ्यो यहाँ।
खोल्सामा पनि हुन्थ्यो बर्खा चाहिँ पर, अनि घरदेखि उतापट्टि पनि हुन्थ्यो। हिउँदा चाहिँ हिउँदाभरि पनि सुक्दैन यहाँ चाहिँ, हो यो उमा चाहिँ खोल्सामा चाहिँ। अनि यहीँकै पानी खान्थ्यौँ हामीले चाहिँ। के गरेको केटाकेटी तिमीहरू चाहिँ?
मैले
टोपी त लगाएको त नि होइन रिया? मेरो खेतालाहरू आज यहाँ चारजना हो खेताला। ओ यहाँ आइपुग्यो केटाकेटीहरू चाहिँ। के बसाउनु आँटेको तपाईँ चाहिँ?
यहाँ पानी बसाइरहेको छु म खाजाको लागि।
थुक्पाको नबसाउ नखाऊ हौ थुक्पा त। खोइ है के खाँदैछ कोही तिनजना चाहिँ?
त्यहाँबाट कसरी निकाल्नु?
यो के हो?
त्यहाँ निकाल्नु,
यो चाहिँ थोत्ने हो
त्यहाँबाट निकालेर बोक्नु।
होइन, पर निकालेको। कस्तो तपाईँ साइली के खानुभएको त्यस्तो?
ए त्यो हाम्रो नेपालीमा ठोट्ने भनिन्छ है, अमिलो।
अब हो र त्यस्तो हो थोत्ने। आमा यो कुहिरो के साह्रो आएको, यस्तो मौसम छ
अघि पनि त्यति राम्रो दिन भएको थियो कि नि, हिउँनै झरेन नि नि।
हो। लेकमा त हिउँ त अब अर्को साल होला। यस्तो
मेरो
बाज्यौ तिमीहरू?
ओहो कोदालो त
अब चाहिँ हामी गयौँ मल बोक्नलाई।
पर अस्ति हामीले मल खन्यौँ नि बर्खेमा, हो त्यहाँको कोदालो त्यो ठुलो चाहिँ लिएर आउनु ल।
त्यो जसो दुइटा ल्याइदेऊ ल।
लड्छ है बिन त, एकजना मात्रै जाऊ न।
कोदाली पर्ख्नु हो, कोदाली पर्ख्नु, कोदाली जाऊ न रे।
यहाँ छ रुसेको चल्लाहरू,
मेरो तल्ला होइन, कुखुराको पोथीको तल्ला
काँचो छ है मल चाहिँ।
उसिनुङ्गै आएको फुकेर।
सुँगुरको मल लगाइनु न। यहाँ तल रहेछ मल चाहिँ। अनि यहाँ पर हालेको भैँसीको होइन, यहाँ तलको चाहिँ सुँगुरको बङ्गुरको मल हो, काँचो काँचो। ए
बाबा रमाइलो छ तिम्रो साथैमा
यहाँ छ मल चाहिँ। भन्नु केही छ लाउन न भारी।
छैन, सकियो।
यस्तो काँचो छ मल चाहिँ।
मल भनेको काँचै हुन्छ।
म त पल्लोपट्टि लाउनु पर्यो।
त्यसमा
यहाँनिर लाउँछु म चाहिँ।
कस्तो मेरो भुँडी दुखिरहेको छ मासुले।
दिदीले चाहिँ मन बोक्नु हुँदैछ।
हिजो त्यहाँ पल्लोमा के भैँसी पानी लाँदै थियो भाँडादेखि मङ्गेलाई उचाल्नु सकेन त, उसको फोनमा ट्याक्क ट्याक्क ट्याक्कै छोरी पो झार्छ।
के चाहिँ मल?
होइन हौ, भाँडामा पानी हिजो भैँसी नखोलेको नि त, अन्त चिप्लिएर कम त साह्रो लडिन।
ए
मैले चाहिँ लास्टै गरौँ नि टाढोमा भने चाहिँ
टाढोमा त तल लिम्बुनीको घर चाहिँ पुऱ्याउनु पर्ने।
मै त तल पुऱ्याउँदा त नि सास त हेप्याक हेप्याक होला त, काँचो छ कि लास्टै यो फेरि भिज्यो।
फेरि पानी पऱ्यो कि हिजो
मन चाहिँ यस्तै हुन्छ।
पानीले भिज।
भन्दा चाहिँ डर पनि लाग्दै थियो।
हामी त मोमो बनाउँदै थियौँ धमाधम नि 10 बजी। मैले
जिन्दगीभर दिउला भने जस्तो होइन।
जिन्दगी रमाइलो छ मन मलको भारी बोकाइमा।
ल लाउ तपाईँको। ए परेको त छ नि त, म समाइदिन्छु कि ढल्दैन कि ढल्छको।
ए म त ढले ढले भयो भने त फेरि भारी त बिजोग हुन्छ त मासाले।
एकजना भार लाउने दुईजना बोक्ने चाहिँ हुनुपर्ने कि नि त,
त्यसरी भए त फेरि एकदमै सजिलो हुन्थ्यो नि।
राम्रो हुन्थ्यो, सहज हुन्थ्यो भनौँ न।
के गर्नु गाह्रो छ। अब म पछि ल्याउँछु भारी लगाइदिने, मल भारी लगाइदिने मान्छे ल।
हुन्छ ओके। कहिले जोत्ने है?
अघिन्छ कि के हो?
कसरी डोका चाहिँ कत्रो के तपाईँको यो बोक्नु पर्छ।
ल
छिटो गर्नु न।
ठेल्नु न, तान्नै सकिनँ।
आऊ कहाँ मेरो ढलिसक्यो यहाँ।
ला मासाले उइ
ए पक्नै घुम्छु म, पक्नै।
सुई नै ठेल्नु त।
आमामा ओइ त्यो तपाईँको डोका तपाईँको ठुलो छ,
ओइ मासाले अब मेरो खुट्टा भिजिगयो त।
धेर नलाउनु कि यो तपाईँको ठुलो डोका छ, सानो छ नि तपाईँको भन्दा त धेरै सानो छ।
एकछिन भिडियो खिच्दैछु म यहाँ।
छल्दैछ त अहिले।
अलिक उयो गर्नु न ठुलो गरी, यसले त तपाईँको त कति पनि छेल्दैन। ल
छिरो यहाँ त ल, चिसो न चिसो भयो। कता लाने अरे?
यहाँदेखि बोकी लैजाउँ। अँ हो त्यही खनाउनु नि तपाईँ, नजिकै हो कि यहाँ?
ल कतिको कतिको टाढो यहाँ बिसाम
अनि हो यहाँनिर बिसाइराख्नु।
हो यहाँ। लु हाम्रो त एक बित्तामा याद नजिकै छ मल बोक्ने ठाउँ चाहिँ।
मल बोक्ने त कम त नजिक।
सुत्केरीको नाम गरी मैले खाएँ भालेको टाउको। आयो हामीले चाहिँ यहाँ भारी लगाइरहेको छौँ फेरि नि। केटाकेटी चाहिँ यहाँ खेलिरहेछ। ओ तिमीहरू के खनेको अरे?
भुइँस्यौ।
त्यस्तो भएर खान्छ त नि, यत्रो यत्रो निकालेछ बिचराहरू, चराको बच्चाहरूले त।
निकालिन्न त।
अलिक बोट भएकोमा खना न, अनि पनि निन्छ त। अब म मलबाट धुवा निक्लिँदैछ त।
बाफ यो अनि पकाउनु भन्नुभएको होइन, आगो
यो मल चाहिँ अस्ति भर्खरै निकालेको हो, त्यही भएर काँचो छ।
लगाइ होइन, यो भर्खर होइन, 2-3 दिन भइसक्यो हुन्छ। तर यो चिसोले हानेर माथि भन्नु नि पहिला तपाईँले, म त्यहाँनिर खनाइराख्छु नि, सँगै यता लिएर जान्छु।
बोर्कोले पनि मेरो तौलीहरू पनि
ए भारी बिना त
सानो नभएर बिगेको छ हौ। एउटा मनिषाले लगेको दिएको छैन, अर्को चाहिँ खोइ कसले दिनु त दिइपठाएको, कसले लगो लगो थाहै छैन।
मेरो त छैन है बोर्की हेर्दा, यो मेरो कुर्ताको सलहरू लिएको।
मेरो त कुर्ताको सलहरू त छ कि छैन त। ल भले
अनि पल्लो छेउदेखि ल्याउनु?
अँ पल्लो छेउबाट फेरि ल्याउनु पर्छ। ए नानी बाबु फेरि है। आयो
के भयो?
डोकोको पिठले मुखमा
काटेन?
हेत्तेरिका।
हेत्तेरिका।
म त जहिले काम गरेपछि आफ्नै काम गरेको आफूलाई आफ्नै हातले गएर कुर्छ गरेँ।
मेरो नङले धेरै कुथरिन्छ भन्दा।
हिजो मकै उकाउँदै थिएँ कि, यसो मकै सुइँ
को कोले मकै उकाएको?
मैले आधा दाजुले आधा सुइँ नि मकै उकाएर उँभो फ्याँक्नु भने त मेरो मुखमै ठक लागेर अन्त साह्रो दुखेन रिस उठेर।
लु त्यहीँ बसेर खाऊ न, त्यहाँ बसेर।
यहाँ खन्नु।
ए बिन त लुगा फोहोर नबनाऊ है, खाला है कुटै।
ए हामीले कति धेरै
जिन्दगी रमाइलो छ, मल बोक्नु परेछ। खाँदैछ कि मल पनि?
हेर्नु काट्नुपर्छ।
यसले घोच्यो भने त नि
हाम्रो पालो मल बोक्ने।
खेतालो भन्दा टिकटक बनाउनु पर्छ।
खै कसो पो त्यो गीत त मैले
कोही हाम्रो फोनहरू पनि कहाँको?
यस्तो बिर्सिगएँ है त्यो गीतै, मैले कण्ठ गरेको थिएँ।
थुप्रो छ जस्तो,
भत्काएको त निली पठाएको छु हौ। ल ल
लु
थुप्रो छ जस्तो छ त।
एकछिन है
लु त खाकाउनु न त। मलाई भारी लाग्यो, यस्तै काम हुन्छ।
चरेको बच्चा त हो हामी।
यसो गरेर फ्यात्तै यहीँ बस्यो,
यहाँ त थुप्रो छ क्या।
मिलाएर बोक्नु है।
मिलाएर ल उठ, मिलाएर ठेल्नु है तपाईँले।
अँ मेरो भन्दा डोका ठुलो छ नि।
ए मम्मी उठ्नु सक्दिनँ जस्तो छ त, यहाँ कोदालो दिनु त मलाई।
हो चाहिँ ढुङ्गा हौ।
ए मासला
फेरि जानु न सर सर, मेरो चाहिँ कसले ठेलिदिन्छ?
ए
म चाहिँ भारी बोकेको छैन, म चाहिँ फर्किँदै त्यो कस्तो खालको साथी रहेछ हौ।
अँ नि यस्तै खालको कि
फेरि खोइ राम्रो चाहिँ
यहाँ त कति धेरै पर्छ।
बस्नु।
ल ल त
रुनु
म चाहिँ रुनु पर्यो।
कहाँ? यहाँ गरिदिउँ।
अलिक पल्लोमा ल
मेरो ढोका त खतरा ठुलो रहेछ कि, मलाई आउँदै छैन ढोका भन्नु।
खनेर नि जानु।
ए गोली हो बेरी हो,
यसो सानो यिनीहरू पिचो अनि हालिदिउँ न, अनि फेरि पछि फालेपछि खानुपर्छ नि त।
तिमी त मेरी हौ।
अरूलाई धानको पात मायालाई पानको पात,
पात मायालाई पानको पात,
अरूलाई होलीको रमाइलो हामीले
धानको पात।
मलको
मलको रमाइलो भन्दा
के को रमाइलो?
जान्छ त घुर्र तलतिर पो घुर्र जान्छ त, माथि भारी लगाएको यहाँ पनि कहाँ आइपुग्यो।
यस्तै हो। चिप्लिएपछि यस्तो चिप्लिने काम गर्ने साथीले गर्छ। हाम्रो आलु खाने बेजा हुँदैन र।
आलु भने क्या
ल मैले के देखेँ हेरिनँ रहेछ तैँले पनि चर्छ हेरेँ।
हेरेको छैन आलु।
माटो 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 रियाको धानपात।
हेर्न कति धेर नि त।
धेर यहाँ चाहिँ कति धेरै हामीले चाहिँ गरेको छौँ। यता हेर्नु सक्नुहुन्छ होइन, यता यिनीहरू देखाउने।
अहिले चाहिँ हामीले फेरि भारी लगाइसक्यौँ। बोकौँ है।
बोकुम बोकुम त्यसो गरेर हेर्छ नि।
साथीभाइहरू त्यसो नगरौँ होला। मल पुग्यो। अरू एउटै गीत गायो भने फेरि मात्रै मुखमा झुन्डेको झुन्डेको दिनभरि। भरे बेलुका मात्रै बिर्सिन्छ अरे भोलि बिहान। त्यही फेरि बिहान उठ्दा त सम्झिँदैन, फेरि आउँदैन मुखमा। आज मलाई बाङ्गो नखेल्नु न।
के दाइ हौ, तपाईँ चाहिँ बाङ्गो बस्नु देखेको।
कस्तो खालको रहेछ यहाँ
फेरि निम्ठे नलाउनु नि, फेरि निम्ठे नलाउनु।
घोप्ट्यो, मलाई घोप्ट्यो। कता निम्टो नलाउनुको चिल्लाउनुको गाह्रो छ हौ यो मल बोक्नु। सबै झरेर यस्तो हालत छ हाम्रो।
हमारा हालत यस्तै हो।
ढोर सल्काउनु भएर चाहिँ यहाँ चाहिँ यस्तोमा चाहिँ मल लाउनु हुँदैन है। यस्तो ढोर सल्काएकोमा चाहिँ मल लाउनु हुँदैन।
मलाई हो के को मर्ने
बिरालो टर्रो के के भन्छौँ।
यहाँनिर खनाउने।
कहाँ ल यहीँ पो त्यहाँ सुँगुरको होपलमा।
अँ त्यही खनाउनु न। अँ यहाँ छ कि त्यति हो कि।
यहाँ मैले घोप्टाएँ।
कपाल चाहिँ खतरा हो कि नि। बेलुकीको झाडा जस्तो जस्तो। आज मैले बिहानभरि के पनि गरेन,
के गर्नुभयो त?
अलिकति टुप्पो काटेँ, अलिकति घाँस काटेँ, त्यति नै।
ठुलो टार छ यहाँ चाहिँ।
यति सकिदिने अनि मल छराउने फेरि तल्लो।
ओके, कुखुराहरू पनि यहाँ सघाइरहेको छ हामीले,
हिजो मेरो दुइटा चल्ला हराएर कस्तो
त्यही भएर हेर्नुपर्छ मजाले।
रिस उठेर।
अस्ति झनै लगिदिइहाल्यो म हुँदा हुँदा एउटा म थिएर मात्रै भालेर खेद्दो रहेछ, भालेर पोथी मिलेर त्यसलाई चाहिँ
हिजो दुइटा कतिखेर हरायो है, म घरमै थिएँ।
दिउँसो हो कि
अँ कराएको पनि सुनिनँ, कस्तो
लाउनु भारी। मेरो त सलै निक्लिएको नि।
रिस उठ्यो त मलाई त।
यहाँ राख्नु पऱ्यो भारी लाइन्जेल। अहिले चाहिँ हामीले यहाँको मल चाहिँ बोकेर सक्यौँ। अब चाहिँ हामी पर भैँसीको मल ल्याउनु जान्छौँ। यहाँ पुगेको छैन, हामीले चाहिँ यति बोक्दैछौँ भर्खरै यतातिर। यहाँ छ मेरो ढोका।
भैँचुको भैँचुको भैँचुको
अब भैँसीको मल ल्याउनु लाग्यौँ हामी दुईजना चाहिँ। ए किनभने म I I गर्नु बानी भएछु न, के देखिरहेको छ बित्थामा आई भन्नु।
त्यो मुखमा उयो हुन्छ के, म त्यो बोल्दाखेरि के ओइ गर्छु, जोसँग पनि ओइ गर्ने बानी भएर कम त ओइ ओइ गर्छ।
मुखमा झुन्डेको छ, मुखमा झुन्डेको छ खालि I I भन्नु लाग्छ न, के दुखेको त छ। कताबाट ल्याउने नि?
यतै
यता हो,
उताबाट त बाटो छैन।
यहाँबाट छैन, सजिलो छिटो हुन्छ यहाँबाट चाहिँ। माथि बाटो बाटो हिँड्नुको
यस
मल देखिँदैछ यहाँबाट हल्का। यो बर्खेमा हो। अब यहाँदेखि चाहिँ हामीले मल पर लानुपर्ने हुन्छ, हेर्नु सक्नुहुन्छ भन्ने जस्तो बिजोग भएछ बर्खे पनि हाम्रो जस्तै।
बर्खाहरू पनि भैँसी हुलाउने बेला भइसक्यो।
बर्खे माथि भूमि दाईको फार्म हाउस देखिँदैन कि हो यहाँ त।
आज बादल लागेको छ नि त।
यहाँ छ मल चाहिँ। अब यसलाई त ढुटाउनु पर्यो होला, पराएको भन्दा गाह्रो छ। दुइटा कोदालो ल्याउनु पर्छ नि त अनि, यस्तो साह्रो रहेछ। म त फुसु फुसु खालको होला भने।
भैँसीको मल चाहिँ भर्काएको त्यो पनि फुसुक फुसुक हुन्छ।
हामी चाहिँ बिसाइरहेको छौँ है।
यता सजिलोमा बस्नु नि, अनि त्यो भाँची झऱ्यो भने उता कहाँ पुग्छ
यहाँ बस्नु कति डर रहेछ त। घाम लाग्यो, घाम लाग्यो धेरै पछाडि।
म के। तर यो कुहिरो चाहिँ हटेको भए यति राम्रो देखिन्थ्यो नि।
ओठ फुटेर दाँत ब्रस नगरेको नि कति दिन भयो मेरो ब्रस नभएर।
कहिले सक्नु हौ छ्या मेरो बारी, कहिले केलाई सक्नु कि।
लु त म चाहिँ भारी लाउनु लगा हाले त अब मलको
यहाँको त साह्रो न साह्रो छ हौ खन्नु नै। यो बार मुनिबाट निकाल्नुपर्छ ल है फुपू।
ए डोकाले पिल्छै हातै एकछिन यो चाहिँ लगिहालौँ न है।
एक भारी लैजाउँ भने यहाँ तलबाट निकालौँ है त।
खोइ त अप्ठ्यारो नउठाउनुहोस् हौ,
र त मुनिबाट एकछिन चाहिँ उयो गर्नुपर्छ। फेरि साह्रो छ कि नि
खन त ठिकै यस्तै हो। त्यही पनि
यो बर्खाको मल।
बर्खाभरि आमामा पानीझरीमा यस्तो सतराले हुनुपर्छ। अनि हिउँदाभरि यसरी खन्नु, मकै छरो, भात खायो,
गजब छ नि हौ गाउँले जिन्दगी।
सब छ जिन्दगी गाउँ जिन्दगी। तर यहाँबाट मैले चाहिँ यहाँ मेरो चाहिँ भारी लगाइसकेँ। अनि यता मेरो चाहिँ बनाइँदैछ है त मल। यहाँ तल डोका राखेर माथिदेखि झार्ने, यहाँ चाहिँ अप्ठ्यारो भयो। अनि यहाँदेखि उता छिरी जानु पनि मिल्छ है, सजिलो।
यहाँदेखि यस्तो छेउछेउ सिधा म तल्ल कल्ल झार्छु नि, यो घारा मुनि पनि छ निकाल्नु पर्यो।
लु त्यति नै तल
धेरै झर्छ ल मासु। तर यो पो चल्नै सक्यो।
साह्रो त रहेछ।
उता फ्याँकिदिनु। ए कुभिन्डाहरू यसपालि चाहिँ मेरो फारो हुने भयो। ठुलो सुँगुर छैन,
यो चाहिँ निक्लिँदैन हौ।
फेरि निकाल्नै सकिँदैन रहेछ। अनि यो त ओइ तेरि घैँसी
लु भारी लाउनु त ल मेरो।
फ्याँकिदिउँ त। कसै कसै भारी लाउँछु। छ्या यो चाहिँ
अहिले चाहिँ हामीले यहाँ भत्काइसक्यौँ।
आमामामामा
उतल दाउरा निक्ल्यो यति, त्यो चाहिँ भात तरकारी पकाउने दाउरा भयो है त।
ओइ यहाँ त कमिलो रहेछ त,
यहाँ नि भारी ल्याएर छौँ,
मार्छ होला त कमिलोले त।
कमिला त मारिहाल्छ नि।
फेरि कपडा खोलेर कुदिनुपर्छ।
अब चाहिँ हामी लगेर जान्छौँ मलको भारी बोकेर।
किन फुटाएको फेरि काम नपाएर?
छिपेको छ कि छैन हाम्रो नि? केक चिकाएको रहेछ कि हेर्दा पनि फुटाइ।
होइन त्यो यस्तो यो चेपभित्र फलेको के।
खोइ त फुट्यो पो।
ऊ फुटिसक्यो बेला त फुट्यो पो अरे।
खोइ त हौ, हेरौँ भनेको बिउ लागेर जानु भएछ।
मेरो चारो नाश गरिदिनु नि।
फुट्यो यो भरे लगेर जानु। यो चाहिँ बिउ हो, यो कुभिन्डो हो, खरबुजा हो, सुँगुरलाई चारो। धेरैजना चाहिँ के अरे त्यो कक्कोलाई खाए पनि हुन्थ्यो भनेर खाउँदैन। कलिलोमा चाहिँ यो छिपेको रहेछ हौ।
कलिलोमा त काँक्रा जस्तो हुँदो रहेछ। मैले त्यो काकाहरूले खाएको भिडियोमा देखेको थिएँ, चाखेको त काँक्रा जस्तो हुँदो रहेछ।
गुलियो गुलियो हो र, म त खाएको छैन हेरेको।
मैले हेरेर चाखेको त काकाहरूले मजाले खानुहुँदै थियो।
त्यो सहर बजार खरबुजा यस्तै हुन्छ नि त, त्यही भएर उता बस्नेहरूलाई चाहिँ यस्तो पनि खरबुजा हुन्छ।
बिस्तारै है, म माथि चढी आउनु होला नि।
कहाँ आयो कता कता म उठ्ने के कता कमिला चाहिँ बजाउँछ।
एकछिन न, म पहिला उठ्छु न त। ए बजाउँछ होला कमिलोले, बजाउँछ होला।
यता यो पनि सबै यो रुसीहरूकै हो। रुसीले कहिले केलाई सक्छ यो बारी चाहिँ टुप्पै छ,
ए तर बारी धेरै भएको हो कि काँक्रा थोरै हो।
बारी धेरै छ नि त यहाँको चाहिँ, बारी धेरै भएर हो। हाम्रो चाहिँ थोरै छ अनि सकिहालेको छौँ।
किन चारो खाने छैन, थोरै थोरै उसिनो,
हामी देखिँदैछ कि होइन होला। हामी चाहिँ पर घोप्टाएर पनि जाँदैछौँ फेरि ल्याउनु।
धेरै पनि नछोड्ने।
यहीँ टुप्पै टुप्पै छ यहाँ चाहिँ,
के गर्नु, गाह्रो छ हौ मलाई त।
सब यताको हो यो चाहिँ टुप्पाहरू भएको
यताको हो, यताको हो, यताको चाहिँ कताको हो?
यताको।
अब धेर छैन, मेरो पनि 5-6 कल्ला छ।
अब यो त सकिहाल्छ नि।
भोलिपल्ट 3टा सक्यो भने यता 4वटा रहन्छ होइन। तर उयो यो बारी पनि यिनीहरू सानो सानो देखिन्छ कि, काम गर्दा त यो सफा गरिसकेपछि त यति ठुलो देखिन्छ कि।
हो है, ठुलै देखिन्छ माङ्गलो भने जस्तो।
म भन्छु तिनै दिन आउनु नि।
अँ नि ल ल त्यसरी भ्याउने भए त म पनि आइहाल्थेँ नि भने जस्तो।
के चाहिँ गर्छ हौ यो केटी त,
के के गर्छु गर्नु नि भनिराख्नुपर्छ तपाईँले।
जहिले भ्याउँदिनँ मात्रै भ्याउँदिनँ मात्रै,
भ्याउँदिनँ कि भ्याउँदिनँ मेरो यहाँ आज त नभ्याउँदिनँ।
दिनभरि बस्नुलाई।
यहाँ भिडियो एडिट गर्नुहुन्छ, म त हिजो गरेँ थिएन र एडिट गर्न टाइम लागेर निधाइ पो जाँदैछ त्यहीँ फेरि बस्ने काम त नहुने कि
हिजो हामी त मोमो बनाउँदा बनाउँदा यत्तिकै झुल्दै थियौँ, बत्ती गई जानु फेरि उस्तै।
खाने खालको मल रहेछ नि त यता फेरि
यो चाहिँ एकछिन ढुट्टाउनु पर्छ, अलिक छराउँदा चाहिँ उयो हुन्छ, कति पनि पुग्दैन फेरि, कति पनि पुग्दैन।
छरा त निकै छराएको आज त। त्यही त टाइम लाग्छ तपाईँलाई ढुट्टाउँदा छरा। अँ कुरा नबुझ्नु पनि गाह्रै छ कि।
शेरधन र केपी ओली थाप्छु म त, जातले पाएको थाप्ने नै थाप्छु म। लगाएकै गर्ने म थापेकै गर्छु। ने प्यारो के बोक्यो त्यो? हराउ खै रे यहाँ पुग्छ
थाहा भन्दैछु त कमिलाले बजाइ टोक्दो रहेछ नि यार।
टोक्दो रहेछ। ए
साँच्चै चिल्ली त मेरो चाहिँ फेरि भाइया
थिचो तानी लगायो कि मलाई, सरी
अलिक सरी फेरि घोचेको थाहा छैन।
अघि तपाईँलाई जस्तो तानी लगायो कि।
त्यति के लाउने लाउने गरम भइसक्यो, ढिलो गर।
एकछिन न। एकछिन न। एकछिन न।
हामीले चाहिँ पुऱ्याएर पनि आयौँ दुईचोटि, कतिचोटि लगिसक्यौँ। अनि फेरि यहाँ भारी लगाएर छौँ।
ओए कचिया, मेरो कचिया हराएको त यहाँभित्र पो।
कच्चे पनि
कतिखेरदेखि कोदाले ठङ्की ठङ ताछिराख्दो रहेछ बिर्सै।
खोइ मजाले भएछ यहाँ चाहिँ। ऊ बुट्टा बसेछ।
मेरो कचिया यो मैले पत्करसँग घाँससँग हराएको।
ए नि नलाग्ने भइगएको रहेछ, दाँतै छैन त नि।
कामै लिप बनाउँछ।
यहाँ छ है।
मैले घाँससँग कहाँ खनाएँ खनाएँ।
अब चाहिँ हामीले यहाँ यो लास्ट चोटि लाँदैछौँ, पर पुगेन भने चाहिँ फेरि बोक्छौँ। अनि हामी चाहिँ मल छराउने अरे। अब यो लगेर कता गयो बिन्ताहरू पनि अहिलेसम्म त यहीँ खेल्दैछ। कता कता गयो केटाकेटीहरू पनि।
सफा गर्छु मैले।
के भयो, खुट्टा गएछ? चप्पल पनि हाम्रो त फेरि त्यस्तै रहेछ नि त, सेम रहेछ।
यतिको त हुनु पर्छ
मेरै खुट्टा पल्लो छेउ पुग्नु आँटिसक्यो चप्पल चाहिँ।
मेरो मुनि माथिको मात्रै मुनि।
रुसेर थुक्पा नपकाऊ भनेको।
पिरालो उसिन्ने छैन, अहिले चाहिँ त्यत्रो पिरालो
चिसोमा तातो सुप खाने हो के केटीहरू, धेर हल्ला नगर न।
खाने मासु
अँ, म मासुको सुप बनाउँछु।
पानी एक केरो निस्केको नि, यो निस्किन्छ भने खनिने पनि निस्किन्छ भने उसिनिदिउँ बरु भने त निस्केन।
खाजा। तर म कहाँ मलाई कति भएर बोक्ने?
अब पहिला छराउनु पर्छ।
घरको मालिक हुनुहुन्छ यता चाहिँ।
यहाँ एक भरि भयो, पर एक भरि, अब
हजुर।
एक भरि पल्लोमा यहाँ एक भरि अहिले।
म चाहिँ अब एक्लै यहाँ मल छर्न जाँदैछु। अनि रुसे चाहिँ माथि खाजा पकाउनु जानुभयो। अनि यहाँको दाजु चाहिँ बराती अस्ति इस्कुसको जरा खन्नुभएको रहेछ, अनि त्यो गारा नलाइ रहेछ भित्तामा, अनि गारा लाउँदै हुनुहुन्छ उहाँले चाहिँ। अनि म चाहिँ अब यहाँ एक्लै मल छर्नु पर्ने हुन्छ, के गर्नु र नि ले यहाँ छर्दै गरेको रहेछ यतातिर मलहरू। यहाँ तल्लो काल चाहिँ माथिल्लो घर बुहारीहरूको हो। मकै उम्रिँदैछ जस्तो छ, आलु पनि उम्रिसकेछ लगभग। तलतिर सबै आलु मकै रोपिसकेका छन्। मल त निकै रहेछ यहाँ रहेछ। यो चाहिँ यो डल्ला डल्ला छ नि त, अनि यसलाई चाहिँ यसरी फुटाउनु पर्छ यस्तो पार, अनि छराउनु पर्छ, यस्तो हुन्छ। यसो गरेर मात्रै छराउनु चाहिँ पर्छ। मैले चाहिँ यो कलमा चाहिँ सबै छराइसकेँ। अब चाहिँ म उता जान्छु। यो एक यहाँ त्यहाँबाट यता आधी थिएछ छर्नु, अनि चाहिँ सकिदिएँ मैले चाहिँ। कति राम्रो सानो कोदालो यहाँ सानो एउटा। ओफ, गर्मी नै भयो। धेरै पछाडि आज चाहिँ घाम लागे जस्तो हुँदैछ, घरि लाग्दैछ घरि लाग्दै छैन। केटाकेटी पनि माथि खेल्दैछ।
यहाँ छ भैँसीको गोठ चाहिँ, यो पनि यहाँ रुसीहरूकै हो। वासी। अब चाहिँ हामी खाजा खानु जाँदैछौँ। अलिक बादल भयो छेउतिर, अलिकति मैले चाहिँ यहाँ छरेको एक भारी।
ल्याउनुपर्छ।
दाजु आउनुहुँदैछ, घरको धनी उहाँ दाजु,
हजुर म घरको
घरको धनी आउँदै हुनुहुन्छ दाउरा बोकेर।
ए घरको धनी
आइ दाजु मेरो चाहिँ मालिक हुन्छ, मालिक।
म मालिक हो।
रुसीले खाजा पकाइसकेको? काँचै बनायो, काँचै बनायो रुसीले यति छिटो 10-15 मिनटमा भए काँचै भयो
को चाहिँ
खाजा।
खाजा मैले पकाए।
खै नानीहरू चाहिँ
खै कता कता गयो विनिता? खेलेर होला है सबको।
बोलाउ न
कहाँ गयो?
खाजा खाने बेला फेरि
ओ केटाकेटी हो, खाजा खाना हो है, गल्यो होला मल बोक्दा बोक्दा, मल छराउँदा। यहाँ चाहिँ केटाकेटीले हात धुँदैछ।
म त धोइसकेँ।
धुइसकेको होइन? हेलो ओ त हामी त एमै हिलै हिलो रहेछ मेरो ड्राइभर।
बस
अँधेरो देखिँदो रहेछ भित्र त।
भित्र अँधेरो छ।
ए
घट्टा बोक्छु भन्नु खोजेको नि,
कति बेला पुग्यो?
यहाँ त्यहाँ पर खै निकाल्दा
अघि
सक्नुभएको तल गाह्रो लाग्यो? गाह्रो लागिसक्नुभयो?
त्यो यतिकै हिलो बेगर लगाएको।
ए बाबा
हिलो किन नआउनु?
अब हिलोसँग भए बोक बोक खर कसो
मलाई त धेर होला है त्यो त, एक भरे कहाँ खाइसक्थेँ त्यो चाहिँ।
हुँदैन। ए खानु न खाजा। सुप पनि केहीको थिएन र चाउचाउ बनाउने गरेको।
हुन्छ
यहाँनिर अब
म त हातले, म पनि हातले, म त यो प्याज
अँ एकजना जस्तो गर्यो त्यसै त हो त नि।
नै हात धुन्छु नि त।
अब खाजा खान रिया धारामा ड्युटी त्यहाँ खुस्किएको, म तल भैँसी पानी खुवाउँछु है।
हजुर,
यहाँ खुस्किएको हेर्नु है।
खै त डिउ पनि खाएको खाएकै मान्छे नै छैन रहेछ।
हामी दुईजनाले, हामी दुईजनाले
अँ
त्यो किन मुछेको त्यसरी?
पानी खाऊँ न।
जे उठेको
के झारेको भुइँमा चाहिँ?
के
मलाई मुछेर खाएको मन पर्दैन।
प्याज
होइन, त्यो फिटाको
त्यसो
टटाएको होइन, एउटा ल तातो खान्छु म त। अघि बिहान पनि राजाको आमाको दबाई खाएँ टाटोले।
के भयो अब? यहाँ पानी खाने भुइँमा राखेर अहिले पोखै झार्छस् त्यो उयो खाजा खाऊ अनि खेल। बिन्तेलाई पानी
दुईजनाले खाजा खान्छ। कस्तो छ खाजा?
मिठो, तर पिरो चाहिँ।
होइन होला हौ, तर पिरो चाहिँ
बिर्सिनु रहेछ म त बिन्ती र
हुन्छ। पिरो भयो भने खानु पर्यो नि,
अझै प्यारो अरे रिया त।
खाऊ न
खानु नि।
खाने खाने खानु न।
र पो
म एक्लै हुन्छु फेरि काम गर्ने।
सँगसँगै हुन्छ छिटो हुन्छ।
दाजु सघाउन आउनुहुन्थ्यो रहेछ, खोर भत्केर खोर बाँध्नु थाल्नु रहेछ।
खोर पनि ढलेको पो रहेछ।
मेरो पनि एकपल्ट पाउँछ
अब चाहिँ हामीले खाजाहरू खाइसक्यौँ र अब चाहिँ हामी फेरि मल छराउनुतिर लाग्छौँ।
लाग्छु लाग्छु।
ए ढाड दुख्यो जस्तो भयो।
र फोहोर चाहिँ नगर ल।
केटाकेटी चाहिँ यहाँ छ, मालो कालतिर खेल न। हामी चाहिँ अब गयौँ मेलोमा। यहाँनिर छराउने हो।
मायाको बारीमा
यहाँ मैले अघि छरेको पातलो भएर अलिक।
यहाँ यो पातलो भयो अरे। मकै ढलेर थोरै थोरै यसपल्ट मल लाउने भन्छु। मलको उठाउनु पऱ्यो यस्तो छ फेरि।
अनि पल्लो चोखै छ, अनि त्यत्रो मल चाहियो होला नि। कति चाहिन्छ त्यहाँ खानु त?
पऱ्यो होला घरको गार्जेनले।
के भनेको रुनु खोज्दै आउँछ त? हँ? छराउ छराउ
छरौँ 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 मल मल छरौँ, मकै फलाएर खाउँ गर्दै।
भाँडाको खानुहुन्छ? आन्टी यो पनि खानुहुन्छ? पिन्छ अनि खेल्नुपर्छ ल।
खेल्नु पाइँदैन त।
मल छराउ तिमीलाई खाजा खायौ अनि जाऊ।
ए मेरो कोदालो चाहिँ छोडेर पो आउँदो रहेछ, के दिमाग हौ।
के हुन्छ?
पुगेन भने पनि पुऱ्याइदिने हो, तर बाक्लै भयो उता छेउतिर।
यता चाहिँ पातलो छ।
अहिले चाहिँ हामीले यो कल पनि सबै छरेर सक्यौँ मल। अनि तल्लो कल मल नपुगेर हामी चाहिँ अब ल्याउनु जाँदैछौँ। यहाँ चाहिँ मेरो ढोका चाहिँ
कोदाली परेछ नि हाम्रो।
कसले दाजुले चाहिँ तल्लो कलमा एक्लै छराउनु हुँदैछ। हामी चाहिँ अब यो कलमा सक्नु आँट्यौँ। यो कल पनि
दिउँसो
दिउँसो खेल्नु जानुभएको।
मङ्सिरे भयो।
घाँस निकाल्नुहुन्छ हजुर?
हेर यो पर कोही राम्रो त मल।
अनि यो पात दाजु चाहिँ कस्तो त तल्लो बारी त त्यतिको पनि छैन।
पुग्दै छैन क्या
दाजुले के गर्नुहुन्छ?
यिनीहरूले कस्तो थाक्दै
ल हो।
हो
तल्लो बारीको भेट डराएर घाँस निकालेर निस्किएको
पुग्दै छैन।
पत्रै पुऱ्याउनु भएको?
ए माटो हो यहाँ हुनु।
तल्लो छ होला न।
बाटोमा त के खोज्नु लानु हौ? लु
यता यता हो, बाटोमा हो,
बाटो होइन यता छ।
उतै उतै बरु होसी है। लु
ल हामीले चाहिँ यहाँ मल छरेर सक्यौँ। बोकौँ कोदालीहरू। दाजु चाहिँ पत्काउनु जानुहुने अरे, जानुहुन्छ पर कोदाली बोकेर होइन त। यहाँ पो दाजुलाई खप्राइदिनुपर्छ एउटा, बोकौँ न एकजना मात्रै गरौँ हुन्छ।
अलिकति ढेँडो छ है छैन अरे।
ल ओके छ त।
ए वाउ,
हामी चाहिँ अब माथि निक्ल्यौँ। अनि पर के गर्ने अरे?
ढोर उकाउने
ढोर उखाल्ने, उखाल्ने,
उकाउने के उकाउने हो? म त बोल्नु पनि जान्दिनँ के भएको।
ढोर उखाल्ने जाँदैछौँ हामी। अघि पर आएको नेरा मेरो स्ट्यान्डको, तर यहाँ भत्केर बिजोग छ अनि खुट्टा भाँच्यो, डुरे भयो।
खुट्टा भाँचो
अब कहाँ बनाउने, कहाँबाट ल्याउने, कता गाँस्ने, गाँस्दा मिल्दैन होला, अब हुँदैन हौ।
आगोले टाल्नु।
यता बाँध्ने यसको दुलो भए पो दुलो छैन रहेछ, भित्रको त्यो भाँचिएको क्या।
हेर यो हावाले मेरो लुगा चाहिँ किन छान्ने छान्ने, जुन जुन चाहिँ मैला चेन हुने त्यो चाहिँ झारिदिन्छ रिस उठ्दो।
चिकम चपाइरहेको छु मैले चाहिँ।
ए ढोर उकाउने त यो पो कुरा।
ए ल्याउ न लु,
मै क्लासमै पो हिँड्दो रहेछ।
काम गरेको हात यस्तो हुन्छ, हेर्नु सक्नुहुन्छ, यस्तो छ हाम्रो हालत।
इस हमारा यस्ता
म उता माथि पुऱ्याएर
हजुर
यो त्यता
पर ढोर उखाल्ने चाहिँ
यिनीहरू
ऊ त सानो सानोले त नि
त्यो त सानो भयो नि त नि,
यो त लाग्दैन, सानोहरू लाग्छ।
डोर भनेको सानोले उकाउने हो के?
त्यो ढोर उखाल्नु त्यसले चाहिँ
अँ यिनीहरूले ल
सन्तोक भएर दाजुको। अनि हामी चाहिँ एकछिन ढोर उखाल्ने अब सन्तोक भएर
ल ल।
चाहिँ म घर जाने बेला मात्रै देखाउँछु। हामी चाहिँ अब एकछिन यहाँ तल ढोर उखाल्छौँ, भाइ बहिनीहरू पनि कता यतै खेल्दै त, अनि हेर्दै गर्नु होला। भरे म घर जाने बेला रात परेन भने चाहिँ खिच्छु।
यस्तो गरेर परेर।
कसको के भन्छ भन्छ बिन्ते। अहिले चाहिँ हामी काम सकेर पनि घर आइपुग्नु लाग्यौँ। आए हावा के साह्रो चलेको, घरमा चाहिँ कोही छैन के हो। अरे बिन्ते बिन्ते ओ बिन्ते होइन होइन, बिन्ता पनि खेताला पनि थाहा छैन, खेताला होइन त तपाईँ? माया के हो अम्मा, हावा आएको के साह्रो। हट लुभेको कि होइन? सन्जय आएको छैन को सन्जय भन्दै अब चाहिँ रात पऱ्यो। आजलाई चाहिँ भिडियो यति नै है त। कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनाले भन्दै अर्को भिडियोमा भेटौँला सबैजनासँग।